जस्तै अब ओभरअल प्रिपरेसन कस्तो भएको छ?
I think good. अब टिम हेज बिन प्रिपेरिङ, लगभग लास्ट 10 दिनदेखि नै क्याम्प लागिरहेछ हाम्रो। अब the players जुन हामीले छानेको छौँ, I think good bunch of players, senior जुनियरको mix, so happy. Under 19 टिमको पनि प्लेयर्सहरू छन् दुई तिनजना। सो अब it's about अब डेलिभरिङ। I think अब टुर्नामेन्ट सुरु हुँदैछ भोलिबाट, अब राम्रो क्रिकेट खेल्नु पऱ्यो।
So you're very happy with the auction, होइन?
हजुर,
फरेन प्लेयर्स पनि कम्पेरिटिभली राम्रो आएको छ। यसले चाहिँ अब टिममा ब्यालेन्स कतिको?
ठिक छ। अब पनि अब on paper it looks good होइन, अब तर त्यही हो कि अब राम्रो क्रिकेट खेल्नै पर्छ। र I just hope कि अब we can go out there and deliver as a team. I think प्लेयर्सहरू they looking forward to, अब मिहिनेत गरेका छौँ अभियसली। अब घरेलु क्रिकेटको संरचना पनि अब क्याम्पहरू हुन थालेछ, फ्रेन्चाइज जुन क्रिकेटको एउटा वातावरण सृजना भएको छ, त्यसले चाहिँ यो राम्रो सङ्केत हो आगामी दिनमा। प्लस प्रतियोगितालाई पनि भनौँ न आइसिसीको मान्यता पाउनु भनेको पनि I think it's a good अब platform moving ahead. So overall excited छौँ।
अनि सबै टिममा चाहिँ यङ क्रिकेटरहरूको चाहिँ बाहुल्यता देखिन्छ। यसले चाहिँ अब क्रिकेट फ्रेटर्निटीलाई आउने दिनमा कस्तो कस्तो इफेक्ट गर्छ?
Fantastic. I think last time भनौँ न अब इपिएलको फाइनलमा जब आसिफ शेखले 100 हान्यो, त्यसपछि I think he made to the national team भनौँ। त्यसले गर्दा अब अहिले अन्डर 19 खेलिरहेको छ, भेरी यङ गाई, 16-17 वर्षको केटाले त्यो प्लेटफर्ममा पाएर जसरी पर्फर्म गर्यो, I'm sure यसले चाहिँ यङ्स्टर्सहरूलाई एकदमै राम्रो वातावरण दिइरहेको छ। So I think the concept is exceptional होइन, इन टर्म्स अफ क्रिकेट कसरी अर्गनाइज हुनुपर्छ, के हुनुपर्छ भनेर। जस्तै अब यसलाई चाहिँ अब आगामी दिनमा पनि बिल्ड गर्दै गएर अब प्लेयर्सहरूलाई अपर्च्युनिटी हो, जति धेरै क्रिकेटको स्ट्यान्डर्ड हामी माथि बढाउँछौँ त्यही अनुसारले नै भनौँ न हाम्रो खेलको स्तर पनि अगाडि बढ्ने हो।
टुर्नामेन्टमा एक्सपेक्टेसन चाहिँ के र?
As a team to win the tournament of course, but त्यति सजिलो छैन। I think सबै टिम उत्तिकै राम्रो छन्, उत्तिकै ब्यालेन्स छन्। स्पेसली अब प्लेयर्सहरूको कुरा गऱ्यो भने सबले एक्लै अर्कले चिनेको छौँ हामीले, so that is also there. Plus foreign प्लेयर्सहरू पनि आएको छन्, so that way I think it all comes down to अब 2020 हो, अब you really don't know के हुन्छ भनेर। सो राम्रो क्रिकेट खेल्नु पऱ्यो अल 40 ओभर्स।
सो अब हजुरको टिममा होइन, अरू टिममा पनि फरेन प्लेयरहरू चाहिँ एकदम हाई क्लासको, एकदम राम्रो हुन्छ। त्यो चाहिँ कस्तो अपर्च्युनिटी लिनुभएको छ कि च्यालेन्ज कस्तो?
होइन, अब I don't know about धेरै जस्तो प्लेयरमा त टेस्ट प्लेयर्सहरू छन् होइन, एसोसिएट प्लेयर हामीले ल्याएको छौँ होइन। So I think we believe that I think they are good enough हुन्छ नि to represent our team, plus आफ्नो लेभलमा उनीहरूलाई राम्रो गरेर नै we have manage to pick them up. अब एभरेस्ट प्रिमियर लिगकै कुरा गर्ने हो भने I think संसारभरि नै मेसेज फैलिसकेको छ, जुन नेपाल क्रिकेटको लागि एकदमै राम्रो सङ्केत हो। त्यसले गर्दा आशा गरौँ कि आगामी दिनमा अब हामीले भनौँ न अब राम्रो क्रिकेट एउटा इभेन्ट अर्गनाइज गरेर अब खेलाडीहरूलाई राम्रो क्रिकेट खेलेर संसारभरिकै क्रिकेटिङ राष्ट्रहरूलाई भनौँ न एट्र्याक्ट गर्न सकौँ यो लिगमा आएर खेलाउनको लागि।